ओए यसलाई त नयाँ नयाँ देख्छु त, यसलाई साथी बनाऊ है। हुन्छ। ओए तिम्रो नाम के हो? मेरो नाम गोठालो कान्छा। ए तिमी हाम्रो साथी बन्छौ? हुन्छ भनिहाल्छु। तिम्रो नाम के हो? मेरो नाम युवराज हो, सबैले मलाई राज भनेर बोलाउँछन्। अनि फेरि तिम्रो नाम के हो? मेरो नाम कान्छी हो। ए अब हामी मिल्ने साथी बन्नुपर्छ ल।
कहाँ जान्छ, कहाँ जान्छ? अहिलेसम्म खाना खानु नै केही गर्नु नै, डुलेर डुलेर अब खाना खा। अब त काठमाडौँ जाने हो, यहाँ बसेपछि त पढ्दैन। अब काठमाडौँ जाने हो, तर काठमाडौँ लग्ने पढ्न अब।
के भयो किन डरेर आएको? एउटा खुसीको खबर छ है। के एउटा खुसीको खबर? खै हाम्रो साथी कहाँ छ र? ओइ साथी यता आऊ न। किन बोलाएको? बसेर कुरा गरौँ न। के एउटा खुसीको खबर? तिमीहरूलाई थाहा छ म भोलि सहर जाँदैछु नि। तिमी गयो भने हामीहरू एक्लै हुन्छौँ नि त। लागि कान्छा त छ, म नै हुनुपर्छ र। हो त्यही पनि त। केही पिर मान्नु पर्दैन, म गएँ। केही वर्षपछि आउँछु साथी, बाई बाई। Bye bye. ऊ त गइहाल्यो, म पनि जान्छु।
फेरि कहाँ गएर आयो अहिले? छिटो कपडा सुपडा लगाएर तँलाई म पुर्याएर आउँछु अब।
ल म हान्छु है। पस्यो है, पस्यो पस्यो मेरो
म हान्छु अब।
सफा है सफा।
केही पनि के
सफा, मैले पहिला हालेको।
छोरी के छैन नि त।
ल ल ल भयो भयो।
म पनि खेल्छु नि त यार साथी।
यहीँ चाहिँ म हालिदिन्छु। ल त्यहाँबाट हाल।
ल ल ल
ओ झ्यानी गर्न पाइन्न है यहाँ अहिले।
ल ल हुन्छ।
ल मलाई दामी बित्ता मिल्यो। ल
यार
है ल म हान्छु। लाग्यो लाग्यो लाग्यो
लागेन है, लागेन।
ओइ
लागेन ओइ, लाग्छैन,
के छ
हट लाग्छ झ्याली खेल्छ यार।
लाग्छैन। लाग्छैन, माछाले जाली गरेर खेल्दैन पर्छ।
झ्याली गर्छ यार, लागेको थियो नि यार।
वास्तविक भनौँ भने त लाग्दै लागेको थिएन।
ठिकै छ साथी, त्यति त गर्नु पर्यो, नत्र भने हारिहाल्ने म।
त्यो चाहिँ ल है। ल आजदेखि हामी मिल्ने साथी बन्नुपर्छ ल।
ल ल हुन्छ।
मेरो पनि एउटा मिल्ने साथी थियो यार सानोमा, अहिलेका सहर गएर त त्यसले त हामीलाई बिर्सिसक्यो होला यार। अहिले खोइ आउँछु भन्थ्यो अचम्म आएन यार।
को साथी हो नि त्यस्तो?
ए एउटा थियो क्या युवराज भन्ने, तर त्यसलाई राज भनेर बोलाउँथ्यो एउटा थियो। उयो त कान्छी थियो, कान्छी म त्यो बहुत मिल्थ्यो नि, एउटै थालमा खाने सँगै उयो गर्ने बहुत मिल्थ्यो यार।
ए हो र, म पनि त्यस्तै साथी बन्छु नि यार तिम्रो।
ए भइहाल्छ त बनाउनु त।
खोइ यार कान्छी जस्तो छ, खोइ म भित्र आउँछु।
किन जानु लागेको, लग पर्नेछ क्या हो?
होइन त्यस्तै त्यस्तै, ल म गएँ ल।
ल ल, म पनि घर जान्छु। के हलुवामा बालुवा भन्दा।
के गर्दै एक्लै एक्लै कान्छी?
यत्तिकै झ्याउ लाग्दै त
त्यत्तिकै त कोही पनि बस्दैन, कोहीलाई सम्झेर बसेको होला।
अब जस्तो नसोच न, तिमी जस्तो छैन नि म।
मैले के गरेछु र?
मैले झन् के गरेछु र?
ए होइन, मजाक गरेको।
मजा गरेको।
नरिसाउ न नरिसाउ,
के तिमी मलाई जिन्दगीभर साथ दिन सक्छौ?
हेरौँ समयले साथ दियो भने।
म तिमीलाई धेरै माया गर्छु, तिमी मलाई जिन्दगीभर साथ दिनुपर्छ ल।
आधा उमेर ढल्केको कान्छा, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्केको कान्छा, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ छैन। हाँसेसँगै हाँसौला कान्छा, रोएसँगै रोइदिउँला काखैमा। बाँचेसम्म रमाउला कान्छा, मरे जीवन सुम्प्यौला घाटैमा। हाँसेसँगै
ल म घर गएँ, पानी पर्छ।
यति छिटो?
अँ।
ओइ कहाँबाट आएको?
एउटा भाइ जसिरहेको छ
चामलिङ।
ओइ प्रकाश, कहाँबाट आएको?
किन र, म उताबाट आएको। अनि तिमी यहाँ के गरिरहेछौ त?
केही नै, यत्तिकै बसिरहेको।
ए हो र, ल ल हुन्छ, म गएँ घर।
हेर न मान्छे पनि छोरे जान लाग्यो।
यहाँ तिम्रो काम छ कि भनेर आएको नि। हात छोड न, मलाई कस्तो अप्ठ्यारो लाग्छ।
जाऊ मान्छे पनि।
त्यस्तो होइन कि मलाई कस्तो अप्ठ्यारो लाग्छ हात।
खै तिमी जाऊ।
जसिन अघिमा ल।
मुटुमै बसेछ नि माया थाहा नै भएन, चोरेर लगेछौ यो मुटु होसमै भएन। त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, त्यो मनले त बुझेन बुझेन, यो मनले नि भन्न नि सकेन, यो मनले त बुझेन बुझेन।
किन नलागेको?
छोडा केटी थियो त्यही भएर मात्र छोडेर। छोड्यो त्यस्तो बच्चासित कति हान्छु छोड्यो।
डराउनुहुन्छ नडराउनु?
छैन डराएको, किन डराउनु? ल ल हुन्छ, मेरो घर आयो, म जान्छु। ल जाऊ तिमी पनि, बाई।
कहाँ जान लागेको?
देख्नु न, पानी ल्याउनु जानु लाग्यो।
ल ल छिटो आउने, खानासाना पकाउनु पर्छ।
ल ल आइहाल्छु, एकदिन आफै पकाइसक्नु हुन्छ र। जुन दिन म बिगारेर जान्छु अनि ठिक्क हुनुहुन्छ हजुरहरू।
तँ छस् र पो मलाई सजिलो छ, तँ नभएपछि त मेरो जिन्दगी दुःखै दुःख हो नि त।
छि, कस्तो मान्छे रहेछ, आँखा देखेर हेर्न सक्दैन।
सरी सरी, म जान जान ठोकेको होइन।
कस्तो मान्छे रहेछ।
आहा, रिस जति नै कडा भए पनि मान्छे चाहिँ खतरा रहेछ ल्या।
दर्शन।
भाग्यमानी हुनु बेटा। ए बाबु बस बस यहाँ।
चिन्नुभयो बा?
मैले चिनिनँ त।
तेरेका काजी बा, मैले चिनिसकेँ तपाईँलाई, तपाईँले नचिनिदिएर आएको मलाई। राज के राज चिन्नु भएन?
चिन्न त फेरि को राज?
कान्छाको साथी के?
ए कहाँबाट आएस् त आज फेरि?
म काठमाडौँदेखि आएको 2 दिन भयो बा। यस्तो बाटोमा हिँड्दै थिएँ, तपाईँलाई देखेँ, एकचोटि भेटेर जाउँ कि भनेर के।
आएर राम्रो गरेछस्।
अरू त सन्चै हुनुहुन्छ बा?
अरू सब ठिक छ।
ए ल बस्नु बा, म त जान्छु है अब।
ल ल हुन्छ बाबु, राम्रोसँग।
ल बाई बाई।
ल ल।
किन बा?
कहाँ यहाँ बस्छ पहिला।
के काम?
तेरो बचपनको साथी त्यो राज अहिले गाउँमा आएको छ त, थाहा छैन?
को राज?
ए त्यो तल त्यो माइलीको भाइ के, तेरो बचपनको साथी सँगै गोर्खा जाने सँगै बस्ने।
तिमीहरूलाई थाहा छ म भोलि सहर जाँदैछु नि। एक वर्षपछि आउँछु साथी, बाई बाई।
ए त्यो आहा, ल म जान्छु है बा।
ल ल हुन्छ।
ल बाबु, अब त यहाँ बस्दै गरेस्, भोक पनि लाग्यो होला, म नास्ता बनाउन गएँ है।
ल कस्तो थकाइ लाग्यो, एकछिन आराम गर्नु पऱ्यो कि।
दिदी राज आएको थियो राज खोइ?
राजु त कोठामा आराम गरी बसिरह, त्यहीँ गएर भेट्न।
ए ल ल। ए ल राज त आएछस् त यार। ल के हो यार, त गाउँ आउने हामीलाई खबरै नदिएर आइदिने यार।
फुर्सदै भएन यार साथी, के गर्नु
के हो यत्रो वर्ष हराइदिस् त यार।
के गर्नु, त्यो त मेरो बाध्यता हो नि बा।
राम्रोसँग त आइयो।
आइयो राम्रोसँग, अरू त आरामसँग नि
एकदम जाउँ न त यसो गाउँतिर घुम्न अब।
घुम्न जाने।
जाउँ न जाउँ, ए के आज यो चाहिँ घुम्न जाउँ।
ल
ओइ कहाँ जान लागेको तिमीहरू? नास्ता खाने होइन?
ए नास्ता पछि आउँला दिदी, अहिले हामी फ्रेस हावा खाएर आउँछौँ चिसो।
त्यो अहिलेसम्म आउनु कहाँ गयो? 3 घन्टा भइसक्यो, एकछिन बुझेर आउनु पर्यो।
साथी, बाटोमा एउटा यति राम्रो केटी थियो होइन, आमामा मसँग ठोकिदिएर आयो यार। आम्मा रिस त कडा रहेछ नि, कति रिस कडा भयो नि मान्छे त यस्तो राम्रो थियो है।
हो र?
ऊ दिदी हुने यार मसँग अघि ठोकेको।
ए त्यो त कान्छी हो नि यार, जाऊँ न, हाम्रै साथी हो।
ए हो र,
ओ कान्छी, खै एकछिन यता आऊ त।
किन बोलाउँछ कान्छा?
तिमीलाई चिनौ?
नै चिने होइन, किन चिनु?
हाम्रो के त्यो सानो बचपनको साथी राज हो के? अब चिन्यौ?
ए हो र, मैले
मायाको काखमा निदाउने,
सपना तिम्रो मेरो,
नौमती बाजा बजाउने,
सपना तिम्रो मेरो,
सयौँ खोला सँगै तर्ने,
सँगै बाँच्ने सँगै मर्ने,
मिलेर लो पुरा गर्ने,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो। तिमी बाहेक अर्को छैन चाह,
कहिल्यै नहुनु मदेखि टाढा,
हे तिमी बाहेक अर्को छैन चाह।
कहिल्यै नहुनु मदेखि टाढा।
तिम्रो छेउसँगै बस्ने,
अँगालोमा तिमीलाई कस्ने
सँगै रुने सँगै हाँस्ने,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो,
सपना तिम्रो मेरो।
धड्कनमा राखेकी छु तिमीलाई मैले,
हटाउने छैन मनबाट कहिले,
धड्कनमा राखेकी छु तिमीलाई मैले,
हटाउने छैन मनबाट कहिले,
धड्कनमा धड्काउने
यो मनमा सजाउने,
जीवनमा तिमीलाई पाउने।
सपना तिम्रो मेरो।
अघिको लागि सरी ल।
सरी भन्नु पर्छ।
यत्रो दिनपछि भेट भएर अब गयो बसेको कुरा न यहाँ। ल
कहिले आएको रे काठमाडौँ?
म आजै आएको, आजै पुगेको घरमा। घरमा पुगेको थिएँ अनि उसले यो आएर पुरा घुम्न जाऊँ भन्थ्यो क्या, त्यसपछि घुम्न आएको। अरू त सन्चै छौ नि?
आफ्नो हुनु पर्यो।
वाह वाह, तिम्रो के गफ भइरहेछ यहाँ? काठमाडौँ आएको 2 घन्टा भएको छैन, मेरो छोरीसँग भेटघाट। जा घर जा। तिमीहरू चलाउन मलाई ठिक लाग्दैन। त्यो चाहिँ सही केटो होस्, आफ्नो ठाउँ बस। अबदेखि तिमीहरूले मेरो छोरीको अघि पछि हिँडेको देख्यो भनेपछि राम्रो हुँदैन, फेरि याद गर।
के भएको यार साथीभाइ?
यस्तैमा सन्ची बद्ध चल्ने।
ए साथी कहाँबाट आएको?
ए क्या यहाँनिर उता घुमेर आएको एकछिन।
अनि यिनीको अन्त नयाँ नयाँ देख्छु।
म तँसँग कुरा गरिरहेको थिएँ नि, मेरो साथी राज के हो त्यही हो
ए तिमी पो
यो मेरो साथी प्रकाश।
ए हो,
हाई,
ल मलाई पनि साथी बनाऊ है तिम्रो। भइहाल्छ नि त, भइहाल्छ।
तँ चाहिँ कहाँ आइस?
त्यतिकै डुल्दै आएको हो गाउँतिर।
ए ल जाउँ न त त्यसो माथि।
तिमीहरू चाहिँ कहाँ तलबाट कहाँबाट आएको त?
ए त्यहाँ तल कान्छीसँग भेटेर आएको क्या।
ए तिम्रो गर्लफ्रेन्डसँग भेटिसक्यौ?
अँ अनि के भयो?
के भन्छ यार तिमीहरू? तिमीलाई थाहा छैन कान्छाको र कान्छीको लभ परेछ नि। आऊ आऊ जाऊँ। के भयो यार यसलाई?
ए के होइन, सरदेखि आएकोमा खुट्टा दुख्यो भने।
ओइ साथी एकछिन आऊ न।
काम थियो के?
कस्तो काम भनिहाल न।
एकछिन कान्छीको घर गएर होइन, अनि कान्छीलाई राजले बोलाएको छन् भनेर भनिदेऊ न है।
ल हुन्छ, साथीको लागि त्यति काम त भइहाल्छ नि।
ल साथी है।
घरमा को हुनुहुन्छ होला?
किन?
तिमीलाई राजले बोलाएको छन्।
कहाँ?
उल्टा तल। एकछिन काम छ अरे, तल भेट अरे।
तँलाई कतिचोटि भन्नु मेरो छोरीसँग नलाग भनेर। ठोके त यसलाई।
बा कान्छालाई छोडिदिनु के।
जिब्लाको त
काजीबा किन कुटेको यसलाई?
काजी भन्दा मान्छेलाई कुटिदिने।
जाऊ हिँड।
तँ पनि गर।
खास किन यस्तो कुटेको रहेछ त्यो कान्छीको कारणले? हेर साथी, त म कान्छी भनेको बच्चैदेखिको मिल्ने साथी हो, त्यो तँलाई पनि थाहा छ होइन, उसलाई पनि थाहा होला। तर म गाउँमा किन आएको थाहा छ? खास म कान्छीको कारणले आएको के। म कान्छीलाई एकदम माया गर्छु, यो कुरा त पनि जानिराख। हेर साथी, त कुरा बुझ है। यहाँ न
ओए कान्छा नरिसाउन यार।
कस्तो रिसाएर जान्छ यार।
त्यही त भने।
छोडे त। म कान्छीलाई एकदम माया गर्छु, एकदम माया गर्छु, यो कुरा त पनि जानिराख, कुरा त पनि जानिराख।
कान्छा होइन र के भएर रहेछ र? दाइ के भयो, किन झोग्राएर बसेछौ?
के भएन बहिनी, तिमी एउटा काम गर्न सक्छौ?
के काम हो र दाइ?
कान्छीको घरमा गएर कान्छीलाई बोलाएर ल्याउ त जाऊ।
ल ल हुन्छ। कान्छी बा, कान्छी खै?
किन चाहियो कान्छी? कान्छी भित्रै छ।
काम छ एकछिन। कान्छी, ए कान्छी, ओइ कान्छी, तँलाई त कान्छाले बोलाएको छ, उता एक्लै बसिरहेछ।
अबदेखि मेरो पछि होइन, त्यसो राजको पछि जानु।
तिमी यो के भन्दैछौ कान्छा?
छोरा, तिमी अबदेखि मेरो पछि नलाग।
तिमी मेरो पछि नलाग।
मैले माया गर्न मिल्दैन?
म तिमीलाई माया गर्दिनँ, म कान्छालाई माया गर्छु। आइन्दा तिमी मेरो पछि लाग्यो भने राम्रो हुने छैन। यो कुरा ध्यान दिएर सुन्नु, बुझ्यौ?
कसले देख्छ छातीभित्र मुटु फुटाएको, यो समाजले माथि औला उठाएको।
म तिमीलाई माया गर्दिनँ, म कान्छालाई माया गर्छु।
ए साथी, तिमी यहाँ पछौ के गर्दैछौ साथी?
किन त्यत्तिकै बसेको?
हेर साथी, मन नदुखाऊ। हेर न, तिनीहरूको कति राम्रो जोडी थियो। जबदेखि तिमी आयौ तबदेखि तिनीहरूको जिन्दगी हतभुङ्ग भएको छ। म साथीको नाताले भन्दैछु तिमीलाई, तिमीले उसको ठाउँमा आफूलाई राखेर हेर। बरु सक्छौ भने दुईजनाको बिचमा नपड। बरु सक्छौ भने कान्छालाई गएर सम्झाऊ, बरु उनीहरूको मिलन गराइदेऊ। सेवा नै धर्म हो। तिनीहरूको राधा कृष्ण जस्तो। साथी,
साथी यार,
कमसेकम कुरा त सुन यार।
के कुरा सुन्न बाँकी छ यार
होइन साथी, यस्तो हो क्या साथी यार, मैले तिम्रो मायालाई मैले बुझ्न चाहेन कि कसम यार साथी, मलाई माफ गरिदे यार। म त्यस्तो चाहेर तिम्रो सम्बन्ध खतम गर्न चाहेको होइन यार।
माया छ यस्तो कुरा।
साथी यार सुन न।
ल साथी, पहिला बस, पहिला बस त। साथी बुझ न यार, राजले यति भन्दैछ त। राजले तिमीलाई मजाक मात्रै गरेको थियो। साथी भनेको मिल्नुपर्छ। ल
यार साथी, म गएँ।
ल, राम्रोसित पकाउला है। ल हुन्छ, हामी पनि घर जाउँ अब।
कान्छी कान्छी रोक न यार, तिमीले कुरा बुझ न यार। हिजोको कुराले माइन्ड नलगाएर यार तिमी। राजले त्यत्तिकै मजाक पो गरेर रहेछ यार, त्यसै मरिस सरी ल।
त्यसमा के गर्छौ त अब?
माया गर्छु तिमीलाई।
साँच्चै साँच्चै माया गर्छौ?
अँ
जिन्दगीभरि साथ दिन्छौ?
अँ।
तिमी बिनाको यो मेरो मन,
हो
तिमी बिनाको यो मेरो मन,
तिमी बिनाको यो पागलपना
कसरी सहौँ म,
कसरी सहौँ म,
तिमीलाई मनमा सजाए,
तिमीलाई आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई।
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई।
होला।
तिमीलाई मनमा सजाए,
तिमीलाई आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई। तिमी साथ हुँदा यो धरती स्वर्गै सरी।
मेरो देउता तिमी, पुजिरहन्छु जन्मभरि। तिमी बिनाको यो मेरो मन,
हो
तिमी बिनाको यो मेरो मन,
तिमी बिनाको यो पागलपना
कसरी सहौँ म,
कसरी सहौँ म?
तिमीलाई मनमा सजाए,
तिमीलाई आफ्नो बनाए।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई, हाम्रो माया जुनी जुनीलाई।
कतिचोटि भन्नु हो? मेरो छोरीको पसिना लाग्यो भने कतिचोटि भन्नु त? यहाँ ओके यसलाई
बा कान्छालाई छोडिदिनु न,
त चुप लाग।
कान्छालाई बचाउनु बा, छोडिदिनु।
चौजा जा साला मार्दे।
तिमीहरूको सम्बन्धलाई बुझ्न सकिनँ।
माफी माग्नु पर्दैन बा।
यसरी माया बुझ्नुपर्छ काजी बा, बुझ्नुभयो?
संसार।